अनि हार्दिक स्वागत छ। आज साउन महिनाको 12 गते सोमबार, जुलाई 28 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आज बजारमा एकदमै फ्लक्चुएसन देखियो है। आजको बजार पनि एकदमै उतार चढावको बीच बजार बन्द भएको छ। आजको सेलिङलाई पनि अब बायरहरूले चाहिँ क्याप्चर गरेको अवस्था छ। अन्तिम समयमा चाहिँ बजार अलिकति बढेर नै बन्द भएको थियो। अहिले यहाँनिर चाहिँ -2 अङ्कको अब क्लोजिङ देखाइरहेको छ होइन। जुन यो 15 मिनटको जुन एभरेज सिस्टम छ त्यसले गर्दा यहाँ अलिकति आज चाहिँ केही मिस्टेक भएको भन्ने पनि आइरहेको छ। किनभने अब 12 अङ्क प्लस भएको थियो क्लोजिङमा होइन। अब त्यसपछि अब यतातिर त यत्रो 12 अङ्क अथवा 14 अङ्क माइनस त नहुनुपर्ने होइन। त्यो हिसाबले चाहिँ केही त्रुटि छ भन्ने कुरा पनि सोसियल मिडियामा आइसकेको छ। जे होस्, यो अङ्कलाई भन्दा पनि हामी आज बजारलाई अब विश्लेषण गर्दैछौँ। बजारको अवस्था चाहिँ आजको एकदमै अब बायर सेलरको घम्साघम्सी नै थियो आज पनि। जसले बेच्नुभयो पछिल्लो समय आएर होइन, यो एरियातिर बेच्नेहरूको लागि त केही पछुतो बनाइसकेको छ। हिजोको भिडियोमा पनि मैले के भनेको थिएँ भने जो जसले बेच्नुभयो बेच्नुभयो, अब भोलिको दिनमा पनि केही थोरै तल आएर बजार फर्किन सक्छ, आत्तिएर हतार गरेर चाहिँ नबेच्नु होला भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ होइन। अब जो जसले होल्ड गर्नुभएको थियो उहाँहरूले चाहिँ आफ्नो मूल्य पाइसक्नुभयो। केही घटे पनि कस्तो हुन्छ भन्दा बजार घट्दै जान्छ, हामी घट्दा प्यानिक त हुन्छौँ, तर त्यो कति बेला फर्किन्छ भन्ने कुरा नै हामीले पत्तो पाउँदैनौँ कि हामी हेर्दा हेर्दै बजार फर्किसकेको हुन्छ। जस्तै यो एरियामा बेच्नेले पनि ल यहाँनिर जस्तै कसैले ट्रेडर, स्मार्ट ट्रेडर हुनुहुन्छ भने पनि जस्तै यो एरियामा बेच्नुभयो ल, अनि बेचिसकेपछि बजार घट्दै आयो, अब यही एरियाबाट फर्किन्छ भन्ने त उहाँलाई कन्फर्म त छैन नि त। अनि यो एरियामा पनि उहाँले किन्न सक्नु हुँदैन, फेरि अलिकति बढ्छ अनि घट्छ, अझै पनि घट्छ कि यहाँनिर सेलर आउँछन् कि भनेर किन्न सक्नु हुँदैन। त्यसपछि फेरि यहाँनिरबाट बढ्दै जाँदाखेरि उहाँले यहाँ जाँदा पनि किन्न सक्नु हुँदैन, यहाँ बेच्नुभयो अब यही बेचेको एरियामा आइपुग्दा पनि उहाँले किन्न सक्नु हुँदैन। भनेपछि यस्तो अवस्थामा त हामीले बेचेर केही फाइदा छैन होइन। बेच्नु थियो भने हिजो सुरुवातमा घट्दै गर्दा बेच्न सक्नुहुन्थ्यो, अस्तिको दिनमा बढ्दै गर्दा बेच्न सक्नुहुन्थ्यो। सकेसम्म हामीले बेच्ने स्ट्राटेजी कहिले बनाउनुपर्छ भन्दा बजार बढ्दै गर्दा बेच्ने हो कि घट्दै गर्दा बेच्ने होइन। जस्तै आज बढिरहेको छ त्यो बेला चाहिँ हामी लोभ गर्नु भएन, बेच्नु छ भने हामीले त्यो बेला हेर्नु पर्यो भने बजार घट्दैछ ल भोलिको दिनमा बजार घटिसक्यो भनेपछि त्यो घटेपछि बेच्ने होइन कि अब कि पुल ब्याक पर्खिने हो, घटिसकेपछि केही न केही बजार माथि उठ्छ त्यो एरिया वेट गर्ने हो होइन। होइन भने घटिसकेपछि प्यानिक भएर बेच्ने होइन। हुन त कसैले नबेची अर्कोले किन्न पनि पाउँदैन, बाई सेल भइरहन्छ यहाँनिर। अब प्यानिक लगानी गर्दा पनि अब हुनुहुन्छ नै होइन, जति भने पनि त्यो त आखिरी भइहाल्छ नै। तर चाहिँ जो जसले होल्ड गर्नुभएको छ उहाँहरूलाई चाहिँ बधाई छ। लागौँ समरीतर्फ। अब आजको अङ्क हेर्दा अब -2 देखियो होइन। अब यो अङ्क चाहिँ अलिकति डेटा केही मिस्टेक छ भन्ने कुरा आयो, तर अब यसलाई भन्दा पनि हामी आज टर्नओभर हेरौँ। 19 अर्ब 36 करोडको कारोबार देखियो। अब यिनी डेटाहरू पनि केही फरक छ होइन। अब यो टप गेनरहरू टप लुजरहरू हेरौँ। समता आज पनि पोजिटिभ सर्किट लागेको छ, हिजो आज लगातार होइन। यसमा चाहिँ राम्रै मुभमेन्ट देखियो अगाडिदेखिकै। अब यो पनि वाच लिस्ट दिने गरेको स्टक राम्रो छ भनिरहेको स्टक राम्रै मुभ लिइरहेको छ। सानवी र टिटिएल पनि पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी एसडिएल हिजो आज राम्रो मुभ लिएको छ। धेरै अगाडिदेखि मेरो भिडियो सुन्नुहुन्छ भने उहाँहरूलाई थाहा होला होइन। एसडिएल पनि मजाले यो 1150देखि 1200को एरियामा चाहिँ मजाले अकुमुलेसन गर्नु है। यो चाहिँ केही मिड टर्मको लागि अथवा 2-3 महिना 6 महिनासम्मको लागि राख्न सक्नुहुन्छ। त्यो बेला चाहिँ हजुरहरूले 1600-1700मा मजाले बेच्न सक्नुहुन्छ। सर्ट टर्मकै लागि पनि भनौँ न, अथवा पोजिसनल ट्रेड गर्नेहरूले पनि त्यसरी बेच्न सक्नुहुन्छ। मिड टर्मसम्म राख्नुभयो भने 2000 प्लस पनि पुग्न सक्छ यो स्टक भनेर मैले भनिरहेको स्टक अब लगभग 1500को हाराहारी पुगिसकेको छ, छिटै मुभ लिइसकेको छ होइन। राम्रै सेन्टिमेन्ट देखियो। एससिडिबिएल, एनएबिपिसी, एसएमएचएल लगायतका कम्पनी चाहिँ आज बढेका छन्। Ultra low cap development bank पनि बढेका छन्। आज डेभलपमेन्ट ब्याङ्कमा फेरि पनि मुभ राम्रै लिएको देखिन्छ। टप लुजरहरू हेरौँ। टप लुजरहरूमा आज बिएसडिसी घट्यो अब 8%ले। त्यसै गरी जिबिएल पनि आज घटेको छ है। यसले पनि 2-3 दिन राम्रो मुभ लिएको थियो र सर्किट लागेको थियो भने आज केही घटेको छ। युएसएल पनि घटेको छ। त्यसै गरी एसडिएससी, एचएचएल, एनएसडिएल लगायतका कम्पनी चाहिँ घटेका छन्। अब घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ त आज पनि छैन होइन, छन चाहिँ किनभने नेगेटिभ सर्किट लागेको कुनै पनि छैन, प्यानिकनेस छैन। तर अब सानोतिनो घटाइ भने अब प्रफिट बुक भइरहेको छ भन्ने चाहिँ देखिन्छ। समग्रमा बजार हेर्दाखेरि चाहिँ अलिकति इन्ट्राडेमै केही करेक्सन क्याप्चर भएर फेरि बायरले जितेको अवस्था छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै त्यो घटाउनेतिर छैन भन्ने चाहिँ देखिन्छ कि जुन ट्रेडरहरू हुन् ट्रेडरहरूले बेचिरहेका छन् त्यहाँनिर चाहिँ स्मार्ट मनीले क्याप्चर गरिरहेको छ। बजार आखिरी लङ टर्मको लागि अथवा लङ रनमा चाहिँ अप ट्रेन्डमै छ भन्ने कुरा स्पष्ट रूपमा हामी बुझ्न सकिन्छ।
आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् शिवम, एचडिएल, एनजिपिएल, एलबिबिएल र एचआइटिसिएलपी। अब एचआइटिसिएलपी पनि वाच लिस्ट स्टक हो होइन, लिन सकिन्छ भनेको 200 हुँदादेखि नै 210सम्म पनि भनिरहेको। एलबिबिएल पनि वाच लिस्ट नै थियो, अब शिवम वाच लिस्ट नै थियो, राम्रै मुभमेन्ट बनाइरहेको छ एचडिएल। अब एनजिपिएललाई चाहिँ अहिले पछिल्लो समय करेक्सन पछि चाहिँ अब मैले वेट एन्ड सीमा राखेर आएको थिएँ, केही मुभमेन्ट बनाएको छ भनेपछि राम्रै सेन्टिमेन्ट बनाइरहेको छ मार्केटले चाहिँ। आजको टप भोल्युममा कारोबार गर्ने कम्पनीहरू एचआइटिसिएलबी 22,69,000 किता, त्यसै गरी शिवम, एनजिपिएल र एसएचएल परेको छ। एसएचएल पनि वाच लिस्ट स्टक नै हो, 280तिर वाच लिस्टमा राख्न सक्नुहुन्छ भनिरहेको स्टक अस्तिको भिडियोमा पनि थियो होला। अब हिजो आज राम्रै मुभ लिएको छ है। अब आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज ब्याङ्किङ इन्डेक्सकै उठ्न खोजेको थियो तर फेरि अब घट्यो भन्दा पनि भयो होइन, पछिल्लो समय अलिकति उठेको छ, सुरुवातमा चाहिँ घटेर त्यसपछि पछिल्लो समय केही उठेर बन्द भएको छ। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी बढेको छ आज, 3%ले बढ्यो, एकदम राम्रो मुभमेन्ट देखिएको छ। त्यसै गरी फाइनेन्स बढेको छ आज। मैले फाइनेन्समा एक हप्तादेखि नै फाइनेन्सको पालो आउँदैछ, फाइनेन्स हेर्दै गर्नु है भनिरहेको सेक्टर आज राम्रै मुभमेन्ट देखायो फाइनेन्सले, 2.7175%ले बढ्यो। म्यानुफ्याक्चर बढेको छ आज, यसले पनि राम्रै मुभ देखायो 1.71%ले भने। ट्रेडिङ बढेको छ 3.24%ले। आज दुइटै स्टक बढेको छ है, बिबिसी एसटिसी, यसले पनि धेरै सहयोग गर्यो आज मार्केटलाई तलमाथि गराउनलाई। बिबिसीले एकदम फ्लक्चुएसन भइरहेको थियो। त्यसै गरी घट्नेमा चाहिँ सबै आज 1% भन्दा कमले घटेका छन्। अदर इन्डेक्स अनि गएर non life mutual fund, micro finance, life insurance, investment, hydro power, hotel अनि गएर ब्याङ्किङ सबै चाहिँ 1% भन्दा कमको गिरावट छ। घटाइमा पनि त्यस्तो स्ट्रेन्थ छैन भन्ने देखिन्छ, बढाइमा चाहिँ थोरै सेक्टर भयो भने बढाइमा स्ट्रेन्थ चाहिँ राम्रो देखिँदैछ। यसबाट के बुझिन्छ भन्दा जुन सेक्टरमा मुभ आउँछ त्यो सेक्टरमा चाहिँ लगानीकर्ता एकदमै एग्रेसिभ छन् भन्ने चाहिँ बुझिन्छ है। सेक्टर वाइज लगानीकर्ता चाहिँ एग्रेसिभ भएको चाहिँ देखिन्छ। त्यसै गरी त्यसैले आज डेभलपमेन्ट ब्याङ्क अनि गएर फाइनेन्स, त्यसपछि म्यानुफ्याक्चर र ट्रेडिङमा चाहिँ लगानीकर्ताहरू आज आकर्षित देखिए है। समग्रमा चाहिँ बजारको सेन्टिमेन्ट पोजिटिभ छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आजको फ्लोर सिट हेरौँ, टप 10 ब्रोकरहरूको अवस्था एकचोटि रिफ्रेस पनि गरौँ, कहिलेकाहीँ फेरि यो पहिला खोलेको अपडेट नहुन पनि सक्छ होइन, त्यो हिसाबले मैले यसलाई फेरि रिफ्रेस गरेँ। टप 10 ब्रोकरहरूको अवस्था हेर्दा आज 50-50 को अवस्था जस्तो देखिरहेको छ होइन। आज चाहिँ अब कतिवटा ब्रोकर भयो, 50-50कै अवस्था छ है। 5वटा ब्रोकरको बाई हुँदा 5वटाको सेल छ। आज 58को बाई छ, हिजो अस्ति 58को सेल थियो, आज फेरि 58ले बाई गरेको छ। त्यसै गरी 45को बाई छ, 49को बाई छ, 38को बाई छ र 44को बाई छ भने सेल गर्नेमा 33 छ, 48 छ, त्यसै गरी 57 छ, अनि गएर 42 छ, 34 छ है। 50-50को अवस्था देखिन्छ। आज चाहिँ ब्रोकरहरूको जुन बाई सेलको अवस्था हेर्दाखेरि 5वटा ब्रोकरले बाई गरिरहँदा 5वटा ब्रोकरले चाहिँ सेल गरेको अवस्था छ र यीमध्ये चाहिँ अब 58को आज बाई छ, एकदमै अब धेरै कारोबार गर्नेमा 58 नै छ। अब ठुलो कारोबार गर्ने मध्ये बाई धेरै भएपछि बजारमा पोजिटिभ नै सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। आजको बजारलाई चाहिँ अब हामी चार्टमा हेरौँ। चार्टमा जाँदाखेरि आज चाहिँ एकदमै डोजी क्यान्डल है, ड्रागन फ्लाई डोजी क्यान्डल बनेको देखिन्छ। अब यो त अझै बढेको भाग सानो भइदिएको भए अझै बेटर हुन्थ्यो होइन। जे होस् डोजी क्यान्डल चाहिँ बनेको छ, अथवा अब यसलाई त घट्दै माथि भयो भने थोरै अब ह्याङ्गिङ म्यान टाइपको पनि छ। जे होस् इन्डिसिजन डोजी क्यान्डल, अब यसलाई त हामी घट्दै गरेको छ बजार चाहिँ होइन, त्यो हिसाबले मान्न सकिन्छ। अहिले बजार स्ट्रङ छ, यसलाई नेगेटिभ रूपमा लिनुभन्दा पनि हामी पोजिटिभ नै रूपमा लिन सकिन्छ। केही आज अलिकति अब यहाँ अङ्क हेर्दा 2 अङ्कको गिरावट होइन, त्यो हिसाबले देखाइरहेको छ। अब 2962मा देखायो। अब यो चार्ट अनुसार पनि केही अब यदि डाटा मिस्टेक भएको भने यो क्यान्डलमा पनि केही असर पर्न सक्छ है। अहिलेको जे डाटा छ त्यही अनुसारको क्यान्डल बनेको छ, तर यो क्यान्डल चाहिँ अलिकति अब ड्रागन फ्लाई डोजी क्यान्डल चाहिँ मैले बनेको देखिरहेको छु। यो डोजी क्यान्डल चाहिँ अब बजारमा इन्डिसिजनै छ अझ पनि भन्ने देखियो, तर अब ड्रागन फ्लाई डोजीले के हुन्छ भन्दा बजार एकदमै घट्यो, तल आयो, पछि चाहिँ बायरहरूले क्याप्चर गरे, सर माथि लगेर बजार बन्द भएको छ। अब अहिले हेर्दाखेरि त अलिकति अब बढीको भाग ठुलो देखिएको छ होइन, यसलाई अब अलिकति अर्कै रूपले पनि हेर्न सकिन्छ, मान्छे अनुसारको अब आफ्नो अर्थ लाउनु पनि सकिन्छ यो क्यान्डललाई, तर मैले चाहिँ यसलाई डोजी क्यान्डल नै लिएँ। जे होस् बायरहरूले चाहिँ यसलाई माथि धकेलेर बायरहरूले जितेर बजार बन्द भएको छ भन्ने अर्थमा चाहिँ मैले लिन सक्छु।
यता इन्डिकेटरबाट हेरौँ, एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा पनि आजको मोमेन्टम त अब कमजोरै देखिन्छ, बाइङतिरको मोमेन्टम केही कमजोर नै छ, हिस्टोग्राम छोटो नै देखिएको छ होइन। डेली टाइम फ्रेममा हेर्दाखेरि त्यस्तो स्ट्रङ मोमेन्टम छैन बाहिरतिरको। आरएसआई हेर्दाखेरि पनि केही तल फर्किएको छ, तर स्ट्रङली चाहिँ त्यस्तो नेगेटिभ सिग्नल देखिँदैन आरएसआईमा। एडीमा हेर्ने हो भने एडीमा अकुमुलेसन नै देखिन्छ है, एडीमा त्यस्तो छैन, हिजो केही तल झरेको थियो, आज फेरि माथि फर्किएको छ, अकुमुलेसन नै देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो मनी फ्लो इन्डेक्स केही तल झरेको छ होइन, त्यस्तो स्ट्रङ सिग्नल छैन, तर केही नेगेटिभ नै देखिरहेको छ, अहिलेसम्म तल झरेको छ। तर बजारको अवस्था पनि त्यस्तै छ होइन, पैसा अब प्रोफिट बुक भइरहेको छ, केही पैसा बाहिरिएको छ अथवा तिनीहरूले आज इन्ट्री गर्न सकेनन् होला, त्यो हिसाबले पनि केही नेगेटिभ देखिएको छ। तर समग्रमा हेर्दाखेरि बजार त्यस्तो धेरै नेगेटिभ हुनुपर्ने चाहिँ देखिँदैन कि, किनभने बजार स्ट्रङली अप ट्रेन्डमा छ। जस्तै मैले उदाहरण दिने गर्छु नि त, योभन्दा अगाडिको पनि मैले हेरेर भनिरहँदाखेरि जस्तै यो एरियामा पनि के हुनसक्छ भन्दाखेरि यहाँ पनि स्ट्रङली बजार माथि गएको थियो होइन, गत वर्षको जुन चार्ट यहाँनिर बजार गएको थियो, यसरी गयो 3-4 दिन बढेपछि फेरि एउटा डोजी क्यान्डल यस्तो बन्छ कि। अब यो क्यान्डललाई चाहिँ अब अर्थ जसरी पनि लाउन सकिन्छ नि त होइन, अब अलिकति बढेको भाग अलिक ठुलो हुने हो भने यसलाई ह्याङ्गिङ म्यान लाउन सकिन्छ, यता अप ट्रेन्डमा ह्याङ्गिङ म्यान बन्यो भने डाउन ट्रेन्ड जान सक्छ भन्ने हुन्छ। यसपछि बजार घट्यो र घटेन नि त, त्यसपछि फेरि यसपछि अलिकति इन्डिसिजन हुँदै अर्को दिन फेरि मार्केट बढेको छ, अनि फेरि एक दिन केही करेक्सन छ, अथवा त्यसपछि फेरि बजार अब साइडवेज जस्तो छ, 2 दिन एकै ठाउँ बसेको छ, त्यसपछि फेरि यसले ग्याप अप ओपन गर्दै बजारमा एउटा स्ट्रङ अप ट्रेन्ड लिएको छ, फेरि यहाँ पनि सेम किसिमको क्यान्डल बनेको छ नि त, यहाँ पनि यो पनि त अहिले ह्याङ्गिङ म्यान टाइपको क्यान्डल हो नि त, बजार अप ट्रेन्डमा हुँदा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, तर चाहिँ अघिल्लो दिनको करेक्सन प्लस यो ह्याङ्गिङ म्यान टाइपको अथवा यो क्यान्डललाई चाहिँ यसले इनभ्यालिड ह्याङ्गिङ म्यान नबनेर यो चाहिँ अब ह्यामर टाइपको बन्यो भनौँ न, अप ट्रेन्ड गएपछि त यो ह्यामर बन्यो, त्यो हिसाबले चाहिँ बजार माथि जान सक्छ। त्यो कारणले गर्दा आजको क्यान्डललाई चाहिँ हामीले त्यस्तो नेगेटिभ क्यान्डल चाहिँ मान्न सक्दैनौँ। अब यो पछि चाहिँ अब अर्को त्यस्तै खालको क्यान्डल बन्यो भने बल्ल अब यो क्यान्डललाई चाहिँ हामीले नेगेटिभ रहेछ भन्नु पऱ्यो कि। यस्तो क्यान्डलहरू इन्डिसिजन हुन्छ। जस्तै यहाँनिर के भयो, एउटा ह्याङ्गिङ म्यान बन्यो होइन, यसपछि अर्को दिन त बजार बढ्यो नि त होइन, अप ट्रेन्डमा ह्याङ्गिङ म्यान टाइपको बन्यो, यहाँनिर स्पिनिङ टप बन्यो, यो चाहिँ इन्डिसिजन, त्यसपछिको अर्को क्यान्डल चाहिँ ठ्याक्कै ह्याङ्गिङ म्यान टाइपको बन्यो, त्यसपछि अर्को के बन्यो, सुटिङ स्टार बन्यो होइन, यसपछि अर्को दिन त बढ्यो नि, यो भ्यालिड भयो त भएन, इनभ्यालिड भयो, फेरि अर्को दिन सुटिङ स्टार बन्यो, त्यसपछिको अर्को नेगेटिभ क्यान्डलले चाहिँ बल्ल भ्यालिड गर्यो कि लगभग बजार, त्यसपछि पनि भ्यालिड गरेको छैन, त्यसपछिको दुईवटा क्यान्डल पनि डोजी बनेको छ, त्यसपछिको दुईवटा क्यान्डल डोजीले चाहिँ के अर्थ दिन सक्छ भन्दा बजार त माथि जान्छ कि तल जान्छ कन्फर्म स्पष्ट त छैन, तर स्पष्ट कसरी लिन सकिन्थ्यो भन्दाखेरि यो क्यान्डल र यो क्यान्डललाई हेर्दाखेरि यसको बढेको भाग यसले इन्गल्फ गरेको छ नि होइन, बियरिस क्यान्डलले इन्गल्फ गर्दाखेरि चाहिँ केही अब बियरिस इन्गल्फिङ क्यान्डल बन्दैछ, यसले चाहिँ नेगेटिभ सङ्केत दिन्छ है भन्ने अर्थ पनि लाग्छ। त्यो हिसाबले हेर्ने हो भने यसले कन्फर्म गरेको थियो, तर चाहिँ दुईवटा डोजी क्यान्डल बने, त्यसपछि पनि स्पष्ट कन्फर्म भएन, तेस्रो क्यान्डल जुन बियरिस माराबोजु क्यान्डल बने त्यसपछि चाहिँ बजारलाई डाउन ट्रेन्डमा छ है भनेर कन्फर्म गरे, त्यसपछि बजार चाहिँ यहाँनिर झरेको छ नि। हो त्यस्तो चाहिँ हुनसक्छ कि बजार स्ट्रङ अप ट्रेन्डमा जाँदाखेरि हरेक क्यान्डलले हरेक अर्थमा चाहिँ काम गरेको हुन्छ र त्यो एउटै अर्थमा त्यसले 100% नै यो यही हुन्छ भन्ने कुरा हुँदैन। त्यसैले गर्दा यो क्यान्डल चाहिँ आजको क्यान्डल अब मैले डोजी नै मानिरहेको छु, भोलिको क्यान्डल अब योभन्दा माथि ग्रिन भएर माथि जान सक्ने सम्भावना देखिन्छ। बजारमा केही करेक्सनको अपेक्षा गरेको थियो, हिजोको भिडियोमा पनि मैले भनेको थिएँ कि करेक्सन भनेको लगभग 2910 देखि 2930 सम्मको एरिया चाहिँ एउटा सपोर्टको एरिया छ होइन, मैले फिबोनाचीबाट पनि हेरेको थिएँ नि त होइन। यो बिचमा दुईटाको बिचबाट जुन कुनै ठाउँबाट पनि बजार फर्क्यो भने चाहिँ बाई पोजिसन लिन सकिन्छ, फेरि बाई गर्दा हुन्छ भनेको थिएँ। आज नभन्दै बजार चाहिँ लगभग 2917सम्म आइपुगेर बजार फर्किएको छ। बजारको माहौल चाहिँ पोजिटिभ नै देखिन्छ। सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था। सर्ट टाइम फ्रेममा हेर्दा हिजोको पछिल्लो 2 घन्टा र आजको पहिलो 2 घन्टा चाहिँ बजारमा सेलिङ प्रेसर नै थियो। सेलिङ प्रेसर हिजोको भिडियोमा मैले भनेको थिएँ कि आजको सेलिङ प्रेसरले चाहिँ अब भोलि पनि केही सेलिङ आउन सक्ने सम्भावना देखिन्छ, केही भोलि चाहिँ करेक्सन आएर त्यसपछि तल आएर बजार फर्किन सक्छ। त्यो बेला चाहिँ हजुरहरूले तल आएर 2910 देखि 2930सम्मको एरिया चाहिँ बिचको एरिया जुन कुनै ठाउँबाट पनि फर्कियो भने चाहिँ त्यहाँबाट रिस्क लिन सकिन्छ, नयाँ इन्ट्री गर्न सकिन्छ भनेको थिएँ। त्यही अनुसारले आज पहिलो घन्टामा चाहिँ करेक्सन नै छ 2 घन्टा, त्यसपछि चाहिँ पछिल्लो 2 घन्टा चाहिँ बाई भएको अवस्था छ। यो जुन ग्रिन क्यान्डल अब फर्स्ट भनौँ न थर्ड आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर पनि आएको हो र फोर्थ आवरमा चाहिँ एकदमै बुलिस माराबजु क्यान्डल बन्दै भोल्युमसहित बजार स्ट्रङली माथितिर लागेको छ। सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिन्छ। एमएसिडीबाट आजको लास्ट क्यान्डलले चाहिँ अब सेल सिग्नल केही कमजोर भएको छ है सेलिङतिर भन्ने देखायो होइन। अब आरएसआई पनि माथितिर फर्क्यो। आरएसआई कतिमा आएर फर्क्यो? ठ्याक्कै 49को लेभलमा, 50 वा 60 भन्दा माथिबाटै बजार फर्क्यो भने फेरि बजार स्ट्रङ अप ट्रेन्डमा जान्छ। आज चाहिँ 49को लेभलबाट चाहिँ आरएसआई फेरि माथितिर फर्किएको छ, 59मा पुगिसकेको छ। एडीमा हेर्दाखेरि हिजो केही सेलिङ देखियो, आज फेरि अकुमुलेसन देखिएको छ र मनी फ्लो इन्डेक्स पनि 56मा आइपुगेर अब फेरि माथि फर्किने प्रयास गर्दैछ, फेरि बजार अप ट्रेन्डमा लागेको छ है भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान गर्न सक्छौँ। फेरि लागौँ हामी डेली टाइम फ्रेमतिरै। अब यही नै हो, अरू धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। क्यान्डल आज ड्रागन फ्लाई टाइपको क्यान्डल बनेको छ। यो क्यान्डलले चाहिँ अब भोलि यहाँभन्दा माथि बुलिस क्यान्डल बन्यो भने यो ड्रागन फ्लाई नै भ्यालिड हुन्छ, स्ट्रङ अपट्रेन्ड जाने सम्भावना पनि रहन्छ। किनभने बजार चाहिँ लगभग 4 दिनदेखि यही एरियामा डोजी क्यान्डल बन्दै यहीँ बसिरहेको छ र आजको केही करेक्सन पनि इन्ट्राडेमै लगभग क्याप्चर भइसकेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि अब बजार चाहिँ योभन्दा तल नआउने सम्भावना धेरै देखियो होइन। अब यहीँबाट बजार फेरि एक दुई दिन भोलिदेखि नै अब अपट्रेन्ड लाग्यो भने पनि लागिहाल्यो, होइन भने अब एक दुई दिन यतै केही 10-15 अङ्कको तलमाथि हुँदै साइडेज भयो भने बजारले चाहिँ स्ट्रङली अब यो 3000 3050को एरियालाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। मेन कुरा अब बजारमा चाहिँ स्ट्रङ रेजिस्टेन्स भनेको 3048, योभन्दा अगाडिको जुन अहिलेसम्म हेर्दाखेरि यो हाई बिन्दु है, गत वर्षको हाई अथवा 52 हप्ताको हाई बिन्दु है, यो रेजिस्टेन्स भनेको एउटा स्ट्रङ रेजिस्टेन्स नै हो। त्यो एरियामा चाहिँ बजारले केही रियाक्सन देखाइरहेको छ त्यो बिचमा। त्यो कारणले गर्दाखेरि अब यहाँनिर के हामी अनुमान गर्न सक्छौँ भन्दा बजारमा यो जुन आजको जुन एरिया थियो जहाँबाट फर्क्यो त्यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन नै थियो क्या। यहाँनिर अब अलिकति केही दुई दिन बसेर त्यसपछि लामो क्यान्डलले यहाँ ब्रेकआउट दिएको थियो नि त होइन। अब यहाँनिर यो फेयर भ्यालु ग्याप भन्छन् नि त, खासमा अहिले स्मार्ट एसएमसी सिरिज अनुसार हेर्ने हो भने जुन फेयर भ्यालु ग्याप चाहिँ यहाँनिर थियो कि यो चाहिँ स्ट्रङ डिमान्ड जोन हुन्छ। अब यसरी साइडेज खेल्दा खेल्दै खेलेको क्यान्डल चाहिँ लामो क्यान्डल हुँदै ब्रेकआउट दियो होइन। ब्रेकआउट दिइसकेपछि त्यसपछि अर्को दिनको क्यान्डल अब यहाँनिर केही करेक्सन आएर तल आएर फुलफिल भएर गयो भने चाहिँ गइहाल्यो। यदि फुलफिल भएन भने जुन लामो क्यान्डलको अघिल्लो दिनको टप क्यान्डलको हाई बिन्दु र तेस्रो दिनको चाहिँ क्यान्डलको लो बिन्दु, यो दुईटाको बिचमा भनेको ठ्याक्कै यो बिचको एरियालाई चाहिँ फेयर भ्यालु ग्याप भन्छ कि एसएमसी सिरिज अनुसार। ठ्याक्कै त्यो एरिया भनेको स्ट्रङ डिमान्ड जोन हुन्छ। आजको बजारले त्यो एरियालाई क्याप्चर गरेर यहाँनिर लिक्विडिटी लिएर बजारकै माथि फर्किएको छ। बजारको सेन्टिमेन्ट चाहिँ मलाई लाग्छ पोजिटिभ नै छ र स्ट्रङली बजार माथि जाने तयारी गर्दैछ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। हेरौँ अब भोलिको रेस्पोन्स कस्तो देखिन्छ। अब भनिहालेँ मैले, अब के गर्ने भन्ने कुरामा चाहिँ हामी दुविधा नै छैनौँ। बढेको स्टकहरूमा चाहिँ अब प्रोफिट बुक गर्ने र कम बढेको स्टकहरूमा चाहिँ हजुरहरूले रिस्क लिने है, मेरो सिद्धान्त त्यही नै हो। राम्रो स्टकहरू छ, तपाईँको फन्डामेन्टली पनि राम्रो छ, इपिएस राम्रो छ र त्यो कम्पनीले रेगुलर बोनस दिइरहेको छ भने त्यस्तो स्टकमा डराउनु परेन, हजुरहरू होल्ड नै गर्नुभयो हुन्छ। अहिले तत्काल सानोतिनो प्रोफिटमा बुक गर्नुभन्दा पनि हजुरले चाहिँ केही न केही त लगभग 60-70% त हजुरहरू त इन्भेस्टमेन्ट नै गर्नुहुन्छ नि त होइन। अब भन्न त 80-20 भनिन्छ, तर ट्रेडरहरू अहिले हाबी भइरहेको अवस्थामा पक्कै पनि ट्रेडरले 80-20ले मात्रै ट्रेड गरिरहेको अवस्था छैन। मलाई लाग्छ 60-40 गर्नुभएको छ होला होइन। त्यो 60% भित्र चाहिँ हजुरहरूले फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ राख्न सक्नुहुन्छ। तिनी स्टकहरूमा चाहिँ अहिले सानोतिनो स्विङमा प्रोफिट बुक नगर्नु र राम्रो स्टकहरूमा थोरै 10, 15, 20, 50 रुपियाँ झर्दाखेरि पनि ओहो मैले प्रोफिट बुक गरिहालौँ कि के गरौँ भन्दै सोध्नुपर्ने आवश्यकता पनि छैन। तिनी स्टकहरूमा चाहिँ हजुरले तल आउँछ भने रेड गर्दै राख्न सक्नुहुन्छ कि। जस्तो त्यस्तो स्टकमा के हुन्छ भन्दा हजुरले ट्रेडिङ स्टकबाट प्रोफिट कमाउनु भएको छ भने हजुरले केही घट्दाखेरि त्यही स्टक थप्नु न, हजुरले त्यसलाई क्वान्टिटीमा बनाउनु, यताबाट प्रोफिट झिक्नु। तपाईँले ट्रेडिङ स्टकमा लगाएको सावा छ भने त्यो सावालाई निकालेर अर्कोमा लगाउनु तपाईँले होइन। प्रोफिट भएको स्टकबाट तपाईँले राम्रो स्टकमा यतातिर इन्भेस्ट गर्दै जानु होइन। त्यो गर्नुभयो भने हजुरलाई चाहिँ यतातिर फाइदा पनि हुन्छ र तिनी स्टकहरूमा डराउनु पनि पर्दैन। भोलि यदि कुनै कारणवश मार्केट घट्यो ल 200 पोइन्टले घट्यो भने पनि तपाईँ प्यानिक हुनु पर्दैन। त्यो हिसाबले चाहिँ हजुरले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र ट्रेडिङ स्टकहरूमा चाहिँ मैले भनिरहेको छु आफ्नो स्ट्राटेजी हुन्छ होइन। तपाईँले टार्गेट कति सेट गर्नुहुन्छ त्यो अनुसारको फर्स्ट टार्गेट हिट भयो भने त्यहाँनिर तपाईँले मोमेन्टम हेर्नु, स्टकको मोमेन्टम, बायर सेलरको अवस्था हेर्नु, स्ट्रङ बाई छ। जस्तै के छ भन्दा अहिले समताले जस्तै टार्गेट हिट गरिसकेको छ नि त। मैले पहिलेदेखि भन्दा समता चाहिँ 700-800 हुँदाखेरि यो समता तपाईँले 1000-1100सम्म बेच्न पाउनुहुन्छ, मजाले राख्नु भने। अहिले 1100 त्यसले हिजो हिट गरिसक्यो, तर हिजो हिट गर्यो भन्दैमा 1100मा बेच्नु परेन नि त। त्यसको मोमेन्ट के थियो, हिजो नै सर्किट लागेको थियो, स्ट्रङ मोमेन्ट थियो, त्यसपछि होल्ड गर्नुभयो होइन, टार्गेट हिट भए पनि होल्ड गर्नुभयो। फेरि आज पनि मोमेन्ट स्ट्रङ हुँदै गयो, आज पनि त्यसले सर्किट लाग्यो। अब कतिले आजको सर्किटमा बेच्नुभयो, कति होल्डमै हुनुहुन्छ भनेपछि त्यस्तो स्ट्रङ मोमेन्ट छ भने तिनी स्टक होल्ड गर्दै जाने, हजुरले टार्गेट पनि केही ट्रेलिङ माथि माथि सार्दै जान सक्नुहुन्छ। होइन अब मोमेन्टम स्ट्रङ छैन र बल्ल बल्ल बढेको छ, त्यो एरियामा पुगेको छ, सेलरहरूले अलिकति थिचिरहेको अवस्था छ भने त्यो बेला चाहिँ हजुरलाई डर लाग्छ भने निस्किन सक्नुहुन्छ। अझ भएन भने हजुरले 50% निस्किनु पहिला, त्यसपछि त्यसलाई वेट गर्नु होइन, भोलिपल्ट बढ्यो भने केही प्रफिट हुन्छ, घट्यो भने पनि लस कम हुन्छ। त्यो हिसाबले पनि आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ होइन। अब मार्केटमा यही हुन्छ भन्ने हुँदैन कि, अब विभिन्न सोच होइन, विभिन्न स्ट्राटेजी अनुसारको लगानीकर्ता हुन्छ, त्यो अनुसारले चाहिँ आफूलाई म कुन खालको लगानीकर्ता हो भनेर आफूलाई चिन्नुपर्छ र त्यसरी चाहिँ स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। मैले भनिहालेँ अहिले अब डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि म्यानुफ्याक्चर र ट्रेडिङ आज केही ग्रिन देखियो, मोमेन्टम देखियो भने अब सेक्टर वाइज हेरेर हजुरहरूले चाहिँ नबढेको स्टकहरूमा, जुन बढेको स्टकमा चाहिँ प्रफिट बुक गर्दै नबढेको स्टकतिर त्यही सेक्टरमा पनि हजुरले त्यो सिफ्ट गर्न सक्नुहुन्छ क्या। डेभलपमेन्ट ब्याङ्क बढिरहेको छ नि त कति दिनदेखि होइन, एलबिबिएल अनि गरी जेबिबिएल लगायतका कम्पनीहरू चाहिँ मैले वाच लिस्ट नै दिएका स्टकहरू 600-700 पुगिसके। मैले त्यो स्टकहरू 300 बिलो 400 नियर हुँदाखेरि नै 400 बिलो नै मैले एलबिबिएल वाच लिस्ट दिएको स्टक राम्रै बढेको छ। अब चाहिँ तिनी स्टकहरूमा हजुरले अब मोमेन्टम वेट गर्नुभन्दा 600-700 पुग्न लागिसक्यो, अब त्यो स्टकबाट हजुरले सिफ्ट गरेर अब तल नबढेको स्टक हेर्न सक्नुहुन्छ क्या त्यही सेक्टरमा होइन, स्ट्रङ मोमेन्टम यदि यो सेक्टरमा छ भने त्यसरी चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तर यो बजारबाट निस्किने भाग्ने बेला चाहिँ पक्कै पनि होइन। बढेको स्टकमा मोमेन्टम हेरेर बुक गर्नु र साइडेज तथा सस्तो स्टकहरूमा इन्ट्री लिँदाखेरि चाहिँ बजारको मोमेन्टम हेरेर, जसै गरी इन्ट्राडे करेक्सन भयो, आज करेक्सन थियो नि त, मैले भनेको थिएँ कि 2910देखि 2930 बिचबाट फर्कियो भने बाई गर्न सुरु गर्नु सक्नुहुन्छ भनेर भन्दै गर्दाखेरि बजार अब 2917सम्म आइपुग्यो। त्यसपछि फर्किँदा त हामीले 2920-30 भित्र त फेरि इन्ट्री गर्न सक्थ्यौँ नि त होइन। हो, त्यस्तो हिसाबले चाहिँ बजारलाई आफूले अध्ययन गरेर इन्ट्री लिन सक्नुभयो। तर राम्रो स्टकहरू चाहिँ किनबेच गरिरहनुभन्दा होल्ड गर्दा नै उपयुक्त हुन्छ। मेरो सल्लाह अथवा मेरो रणनीति चाहिँ हिजो अस्ति पनि त्यही थियो र आज पनि त्यही नै यथावत रहेको छ। सेक्टर वाइज हेर्दाखेरि ट्रेडिङमा आज दुइटै स्टक बढ्यो। अब यो महँगो स्टक मेरो खासै रिकमेन्डेसन छैन है। अब डेभलपमेन्ट ब्याङ्कले पनि ब्रेकआउट दियो, अब हिजो रेजिस्टेन्समा थियो, आज सहजै ब्रेकआउट दियो, राम्रै छ मोमेन्ट, सब स्टक बढेका छन्। एसएडिबिएल बढ्न बाँकी थियो, केही अगाडि आएको छ र अल्ट्रा लो क्यापले पनि आज केही मुभमेन्ट बनाएको छ। अब यसमा सस्तो मध्येबाट यही एमएलबिएल र जेबिबिएल पनि अब लगभग टार्गेट त हिट गरिसकेको छ, तर पनि सस्तो मध्ये केही करेक्सन आएर माथि जानु खोजेको छ, अझै पनि रिस्क लिन सकिन्छ जस्तो लाग्छ मलाई। साइन पनि केही बढ्न अझै पनि बाँकी छ जस्तो लाग्छ है, साइनको पनि ठाउँ बाँकी नै होला। अब यिनी स्टकहरूतिर हजुरले हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कले ब्रेकआउट दिएको छ, भोलि केही रिटेस्ट गर्न थोरै तल आउँछ भने पनि नडराइकन लिँदा हुन्छ जस्तो लाग्छ मलाई। फाइनान्स मैले एक हप्तादेखि फाइनान्समा हेर्दै गर्नु मुभ आउँछ होइन, अब फाइनान्सले चाहिँ ब्रेकआउट पछि रिटेस्ट गर्दैछ भनेर हजुरहरूलाई मैले भनिरहेको थिएँ। फाइनान्समा जो जसले इन्ट्री लिनुभएको थियो आज राम्रै मुभमेन्ट देखायो, सब स्टक बढेका छन्। फाइनान्स लिनेहरूलाई बधाई छ, भोलि पनि रिस्क लिन सक्नुहुन्छ। स्टक वाइज हेरेर धेरै बढेको छैन, आज सर्किट पनि लागेको छैन, 4-5% को मूल्य वृद्धि छ, बल्ल बढ्न सुरु गरेको छ। आफूलाई मनपर्ने स्टक लिन सक्नुहुन्छ र जुन स्टक पुरानो छ त्यसमै एभरेज गर्दा अझ बेटर हुन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि आज राम्रै मुभमेन्ट देखियो, यसले पनि ब्रेकआउट दिएर राम्रो मुभमेन्ट बनायो आज। ब्रेकआउट पछि अब हजुरहरूले इन्ट्री लिन सक्नुहुन्छ। भोल्युम राम्रो छ, अब अलिकति माथि छ रेजिस्टेन्स, यसमा अब एचडिएलले राम्रै मुभमेन्ट बनायो, जिसिआइएल, सोना, शिवम होइन, युएनएल, अब यिनीमा मैले वाचलिस्ट दिने स्टक सबै परेका छन् है। एचडिएल मिड टर्म लङ टर्मको लागि अलिकति 10-15 दिन अगाडिको भिडियो हेर्नुहुन्छ भने एचडिएल कुनै भिडियोमा पनि छुटाएको छैन मैले मिड टर्म लङ टर्मको लागि भनेर। जिसिआइएल सोनामा कुनै एउटा हेर्न सक्नुहुन्छ जुन हेर्दा पनि हुन्छ भनिरहेको स्टक, र शिवम चाहिँ अब स्पेसल्ली वाचलिस्ट नै दिएको स्टक राम्रै मुभमेन्ट बनाइरहेको छ। अझ पनि अब शिवममा अब रिस्क लिनुभन्दा वेट एन्ड सीमा बस्नु, सोना जिसिआइएल केही करेक्सनमा लिन सक्नुहुन्छ। एचडिएलमा पनि अब पुरानो छ भने अझै पनि रिएड गर्न सक्नुभयो, मोमेन्टम हेरेर केही छोटो समयको लागि अथवा स्टप लस पनि राखेर भनौँ, त्यसरी अब हजुरले रिस्क लिन चाहनुहुन्छ भने एचडिएल पनि सक्नुहुन्छ।
इन्भेस्टमेन्टमा आज केही अब रेजिस्टेन्स ब्रेकआउट दिन सकेन है, केही मोमेन्टम चाहिँ अलिकति लुज जस्तो 50-50 को अवस्था देखिएको छ है। यसमा यिनीहरू सस्तो स्टकहरू हुन्, यसमा इन्ट्री लिन डराउनु पर्दैन। इन्भेस्टमेन्टमा मिड टर्मको लागि ठिक छ। होटल सेक्टर आज सिजिएच मात्रै बढेछ, अरू घटेको छ। होटलले पनि रेजिस्टेन्स फेस गरिरहेको छ, अलिकति मोमेन्टम हेरेर स्टक सेलेक्सन गर्न सक्नुहुन्छ, हतार गर्नु परेन। माइक्रो फाइनान्स, अब माइक्रो फाइनान्सले पनि रेजिस्टेन्स फेस गरेर ब्रेकआउट दिन सकिरहेको छैन। अब यो पनि वेट एन्ड सीको अवस्थामा देखियो, भोलिको दिनमा ब्रेकआउट दिन्छ कि के गर्छ त्यो हेर्न सक्यो। तर स्टक हेरेर यसमा पनि अब रिस्क लिन सकिन्छ है, नबढेको स्टकहरूमा रिस्क लिन सकिन्छ। हाइड्रो, अब हाइड्रोले पनि आज केही करेक्सन लिएको थियो तर फर्किएको छ है, हाइड्रो तल आएर फर्किएको छ। यसको मोमेन्टम मलाई लाग्छ यो हाइड्रो जहिले पनि चल्छ कि, किनभने अहिले ट्रेडर हाबी भएको बजारमा चाहिँ ट्रेडरहरूले खेल्ने स्टक भनेकै हाइड्रो हो। त्यो हिसाबले चाहिँ हाइड्रोमा केही बुक पनि हुन्छ, जो अहिले हिजो आज मार्केटमा करेक्सन भएको छ नि त्यो बुक भनेकै ट्रेडरको हो। स्मार्ट मनीले एक किता पनि बेचेको छैन, ट्रेडरले बेचेको पनि छ, किनेको पनि छ, अथवा स्मार्ट मनीले क्याप्चर गरेको छ। त्यो हिसाबले चाहिँ बजारमा आज पनि केही बुक भयो हिजो आज हाइड्रोमा, तर यसले मुभिङ एभरेज रेखा जुन यहाँनिर आएर नजिकबाट फर्किएको छ, अथवा यो क्यान्डलको हाई ठ्याक्कै नेप्सेको तरिकाको यो क्यान्डल थियो, यसैमा आएर आज सपोर्ट लिएर फर्किएको छ। हाइड्रो र नेप्सेको सेम उस्तै उस्तै केस देखिएको छ। त्यो हिसाबले चाहिँ हाइड्रो फर्किने सम्भावना देखियो। यसमा पनि स्टक हेरेर मजाले रिस्क लिन मिल्छ, डराउनु पर्दैन। लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको पनि अब अहिले रिटेस्ट गर्यो होइन, ब्रेकआउट पछि रिटेस्ट गरेर फर्किँदैछ, अब मोमेन्टम फेरि पोजिटिभ हुन्छ। यसमा पनि हजुरहरूले स्टक हेरेर सस्तो मध्येबाट अथवा मिड टर्म मिड रेन्जको स्टकहरू मजाले अकुमुलेसन गर्न मिल्छ। नन लाइफले पनि अब लगभग करेक्सन लगभग सकाउँछ कि जस्तो चाहिँ देखियो, तर इन्डिसिजन छ नन लाइफमा। स्टक हेरेर यसमा पनि बढेका छैनन्, धेरै डराउनु पर्दैन। अब नन लाइफमा अलिकति मोमेन्टम वेट एन्ड सीको अवस्थामा देखियो, तर स्टकहरू चाहिँ हेरेर रिस्क लिन सकिन्छ। अदर सेक्टरले यहाँनिर ब्रेकआउट दिएको थियो, अब रिटेस्टको लागि आउँदैछ कि जस्तो चाहिँ देखियो है, केही करेक्सन फेजमा छ, एक दुई दिन यसको मोमेन्टम वेट गर्नुपर्ने जस्तो देखियो, यहाँसम्म आउन सक्छ होइन, केही तलसम्म। यसमा चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा देखियो। ब्याङ्किङ इन्डेक्समा चाहिँ अब यसमा पनि केही करेक्सन तल आएर फर्किने प्रयास गरेको छु, तर ब्याङ्कमा चाहिँ घट्दै गर्दा पनि त्यस्तो ठुलो घटाइ हुँदैन। स्टक मनपर्छ भने ब्याङ्कमा पनि बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ, डराउनु चाहिँ पर्दैन है। सेक्टर वाइज हेर्दाखेरि अब यस्तो अवस्था देखिन्छ। कतिपय सेक्टरहरू बढेका छैनन्, नबढेको सेक्टरमा इन्ट्री गर्नलाई डराउनु पर्दैन र बढेको सेक्टरहरूमा चाहिँ स्टक वाइज हेरेर बढेको स्टकबाट सिफ्ट गर्दै कम बढेको स्टकतिर हजुरले चाहिँ तल तल सार्दै जान सक्नुहुन्छ है। सेक्टर वाइज एनालाइसिस पनि लगभग सकाइसकेको छु। अब चाहिँ म हजुरहरूको कमेन्टतर्फ लाग्छु। रविन्द्र सरले चाहिँ एसएसएचएल के गर्ने होला हजुर, राइट भरौँ कि बेच्दा होला? राइट भर्नुभयो हुन्छ सर है। अहिले मार्केट अपट्रेन्डमा हुँदाखेरि चाहिँ कमजोर कम्पनीहरू पनि बढ्ने सम्भावना रहन्छ, सस्तो मूल्यमा चाहिँ राइट खानुभयो हुन्छ। राइट पछि पनि केही एक दुई दिन मोमेन्ट जान सक्छ, त्यसपछि चाहिँ हजुर निस्केर पछि राइट आएपछि फेरि पनि हजुरले अब ट्रान्जेक्सन गर्न सक्नुभयो अथवा त्यसैलाई राख्न पनि सक्नुभयो होइन। राइट खानुभयो हुन्छ जस्तो लाग्छ मलाई, बजार अपट्रेन्डमै छ, सस्तो मूल्य पनि छ। विष्णु सरले युआइएल एसजिआइसी भन्नुभएको छ, यो दुइटै स्टक सेम स्टक हुन् सर है। अब मैले एउटा मात्रै स्टक हेरेँ, मैले हजुरको यो हिजो पनि हेरेको जस्तो लागिरहेछ, हिजोको भिडियोमा पनि छ होला। यिनी सेक्टरमा चाहिँ बढ्न सकिरहेको छैन, रेजिस्टेन्स फेस गरिरहेको छ सरी। त्यो हिसाबले चाहिँ अब रिस्क लिने एरिया यतैतिर हो होइन, 590देखि 600 बिलो चाहिँ युआइएलमा रिस्क लिन सक्नुहुन्छ। छ भने होल्ड गर्नु, अहिले चाहिँ हतारिनु परेन, लगभग 700तिर यसको टार्गेट हुन्छ। मैले हजुरको एउटा मात्रै कमेन्ट लिएँ है त सर। दिपक सरले म्याम इबिएल के गर्दा राम्रो होला, थप्ने कि सेल भन्नुहुन्छ। इबिएल अलि मिड टर्मको लागि राख्नु, अब अहिले सेल नगर्नु न सर है। घट्न त घटिरहेको रहेछ, सेन्टिमेन्ट केही नेगेटिभ चाहिँ देखिएको छ, तर अब लगभग फर्किन्छ कि जस्तो पनि देखियो। यो धेरै तल आयो भने पनि यो 720सम्म आउने हो, त्योभन्दा धेरै तल नआउला होइन। त्यो कारणले गर्दा अब 10-20 रुपियाँमा बेच्नुभन्दा स्टक राम्रै छ। अब यता फन्डामेन्टली पनि रिपोर्ट पनि अझै राम्रो भएर आउला होइन। त्यो हिसाबले चाहिँ अहिले भएको स्टक चाहिँ यसलाई होल्ड नगर्नु, तल आउँछ 720तिर आउँछ भने रिएड पनि गर्न सक्नुहुन्छ। नवराज सरले म्याम मैले आरएफपिएल 755मा किने, फसे जस्तो लागिरहेछ। ठिकै छ, अब अलिकति यस्तो हाई प्राइसवालामा त रिस्क नलिनु भएको भए पनि हुन्थ्यो भनेर भनिरहेको थिएँ मैले त। हुनेले होल्ड गर्नु, नयाँ रिस्क चाहिँ अब सस्तो स्टकमा लिनुभयो हुन्छ। ए राइट सेयरको पछि लागेर 700 किन हाल्नुहुन्छ भनिरहेको हो मेरो सिफारिस अथवा मेरो सल्लाह चाहिँ होइन। लिइहाल्नुभयो ठिकै छ। अब राइट सेयर एप्रुभ भएको छ, बुक क्लोजसम्म केही स्विङ पनि जाला, अब राइट खान पनि सक्नुहुन्छ पछि फेरि अब यसको मुभ पनि जाला, फन्डामेन्टली ठिकै छ होइन। किता पनि लो क्याप नै हुन्छ, 7 दुना 14, 1 करोड 40 लाख हुन्छ। त्यो हिसाबले चाहिँ लिइहाल्नुभयो, अब होल्ड नै गर्नु सर।
उर्मिला म्यामले बेच्ने सल्लाह दिनु होला भन्ने लागेको थियो, जे होस् एनजिपिएलको बारेमा भनिदिनुहोस् न मिसेस, 410को बाई हो भन्नुभएको छ। अब बेच्ने त हिजो फर्स्ट आवरमा कि अस्ति थियो कि म्याम, त्यो हिसाबले मैले हिजो अब त्यत्रो घटिसकेपछि आज आएर बेच्नु त मैले भन्ने कुरै भएन, भन्दा नि भन्थेन मैले, किनभने बजार केही करेक्सन आएर माथि नै लाग्छ भन्ने लागिरहेको थियो मलाई। त्यो हिसाबले चाहिँ मैले आज चाहिँ बेच्ने सल्लाह मेरो थिएन, सबै होल्ड गर्नु नै भनिरहेको थिएँ है मैले। एनजिपिएलको पनि ठिकै छ मोमेन्टम, डोजी क्यान्डल पनि केही अझ सेलिङ चाहिँ हो हाइड्रोमा हिजो आज, त्यो हिसाबले आएको हो। 330 भन्दा सरी 430 भन्दा तल आउँदैन होला, रिएड पनि गर्न सक्नुहुन्छ यतातिर आयो भने लगभग 430 अथवा तल आइहाल्यो भने 425देखि 30को एरिया रिइन्ट्री पनि गर्न सक्नुहुन्छ होइन। यो फन्डामेन्टली पनि राम्रो छ, 158को नेटवर्थ, इपिएस +1 बिलो नै भए पनि अब नेटवर्कको हिसाबले राम्रो छ। यही रेन्जको स्टकहरू चाहिँ लगभग 700-800 पुगिसकेका छन् होइन। केही स्विङ यसको पनि जाला 480, 500, लगभग 600सम्म पुग्न सक्छ यो स्टक। अब मजाले होल्ड गर्नुभयो हुन्छ, रिएड पनि गर्न सक्नुहुन्छ। पार्वती म्यामले गुड एनालाइसिस सिस्टर, मलाई हजुरको भिडियो अति नै मनपर्छ भन्नुभएको छ, तर मलाई एसजिआइसी र एनएलआइसीको बारेमा केही जानकारी भनिदिनुहोस् न भन्नुभएको छ। एसजिआइसी सरले अर्को सोध्नु भएको थियो, मैले स्किप गरेर आएँ, यहाँबाट काम लाग्ने भयो। एसजिआइसी अब ठिकै छ म्याम है, अब यो साइडवेज खेलिरहेको छ, 600 चाहिँ यसको सपोर्टको बिन्दु हो, अब 600तिर चाहिँ रिस्क लिन सकिन्छ। आजको लो बिन्दु पनि 600तिर आएको रहेछ। अब एसजिआइसी लो क्याप पनि हो, 98 लाख किता छ र फन्डामेन्टली पनि राम्रै छ। यसमा केही मुभ आउला जस्तो लाग्छ मलाई, 680, 720, 730 यसको चाहिँ टार्गेट देखिन्छ। अहिले चाहिँ होल्ड नै गर्नु, रिइन्ट्री पनि गर्न सक्नुहुन्छ है। यो एरियातिर लगभग 580देखि 600को बिचमा चाहिँ हजुरहरूले फेरि थप्न पनि सक्नुहुन्छ, उनीहरूले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। अर्को कुन भन्नुभएको थियो, अब एनएलआइसी भन्नुभएको थियो कि क्यारे, मैले एकजनाको एउटा मात्रै स्टक हेर्ने मैले प्लान बनाइरहेको छु, भिडियो लामो छ। एनएलआइसी पनि अब तल आएर केही सपोर्ट लिएर माथि फर्किँदैछ, अब वेट एन्ड सी, अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। रामकृष्ण सरले आरएफपिएलको राइट खाँदा कस्तो हुन्छ म्याम, टार्गेट कतिसम्म पुग्छ? अब छ भने राइट नै खानु भए पनि हुन्छ, अब त्यस्तो धेरै त अब हाई प्राइस नै छ होइन। एउटा हाइड्रो 100 नेटवर्क भएको स्टक चाहिँ अब 700को रेन्जमा छ, त्यो हिसाबले चाहिँ अब यसमा धेरै आशा त मैले गरेको छैन होइन। अब यही रेन्जमा बसिरहेको छ। प्रमोटरको सप्लाई अब भनौँ न, अब यसमा चाहिँ 2025 5/22मा यसको प्रमोटर अनलक भएर पनि त्यस्तो सप्लाई आएको छैन। अब अहिले चाहिँ बरु अलिअलि यो सप्लाई चाहिँ प्रमोटरको हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने लगभग अब यो एरियामा चाहिँ अकुमुलेसन नै भयो प्रमोटर अनलक भएपछि। लगभग 700 रेन्जमा 100मा किनेको स्टक 700को रेन्जमा पाउँदाखेरि त प्रमोटरले त अलिअलि सप्लाई दिन सक्ने सम्भावनै देखियो नि, त्यहाँनिर भोल्युम अलिकति सेलिङ आएको छ। त्यो हिसाबले चाहिँ अब सप्लाई दिन लागेको देखिरहेको छु मैले। अब डिसिजन चाहिँ आफै गर्नु होला, राइट खाने कि अथवा राख्ने भन्ने कुरा। तर मलाई लाग्छ यो 700 पुगेको हाइड्रोमा लगानी गर्नुभन्दा राइटकै लोभले पछि पर्नुभन्दा बरु यसबाट सिफ्ट भएर अर्को अलिकति राइट आउन लागेको 400-500को रेन्जमा भएको स्टकतिर सिफ्ट गर्नुभयो भने त्यहाँबाट बरु हजुरले 100-200 पोइन्ट खान सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब डिसिजन चाहिँ आफै गर्नु होला। शिव सरले म्याम एनजिपिएल ठिक छ सर, ठिक छ, मैले एनजिपिएल हेरिसकेको छु है। अमृत सरले चाहिँ केबिएल सेल टार्गेट भन्नुभएको रहेछ। केबिएल ब्याङ्क त अहिले अकुमुलेसन गर्ने जोनमा छ कि सर, अहिले सेल टार्गेट त अहिले नहेर्नु भए पनि हुन्छ। ब्याङ्कहरू त यिनी ब्याङ्क त अलिकति मिड टर्मसम्म राख्नु, मजाले 300 प्लसमा बेच्नुपर्छ यिनी स्टकहरू है। अहिले अकुमुलेसन जोनमा छ, 1 रुपियाँ घटिरहेको छ, यसलाई के प्यानिक हुनु त, अहिले त बाई रेन्जमै देखिन्छ यो। एसएनएलआई सेल टार्गेट भन्नुभएको रहेछ। एसएनएलआईको सेल टार्गेट, एसएनएलआई त अहिले बाई रेन्जमा छ, यो 500तिर बाई गर्ने हो, 500देखि 510को एरिया बाई गर्ने, 580 620तिर सेल गर्ने है सर। युवराज सरले म्याम नमस्ते हजुर, जिबिएल लङ टर्मसम्म राख्दा कस्तो होला भन्नुभएको छ। जिबिएल राख्न सक्नुहुन्छ सर है। जिबिएल चाहिँ अब आज केही करेक्सन देखियो यसमा, अब हुन त तपाईँ ट्रेडर हो भने अब लगभग टार्गेट हिट भएर यो करेक्सनमा आएको छ। अब लङ टर्मसम्म राख्नको लागि चाहिँ फन्डामेन्टली राम्रै छ, तर अब स्टक 600-700 पुगिसकेपछि अब यस्तो स्टकमा चाहिँ एकचोटि बुक गर्दा बेटरै हुने हो है। अब बुक गरेर विचार गर्नुभए पनि हुन्छ, पछि चाहिँ अब कस्तो स्टकले लिड गर्छ भन्ने कुरा हो। हाइड्रो त लगभग 600-700 800 पुगेपछि त लगभग एकचोटि बुक गर्दा पनि हुन्छ। अब यसको हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ होइन, अब योभन्दा अगाडि कति गएको थियो भन्ने कुरा छ। यसको अल टाइम हाई नै लगभग यही नै हो अहिलेको 650। त्यो हिसाबले चाहिँ अब यसको माथि जाने ठाउँ चाहिँ यति नै पुग्छ भन्न सकिने अवस्था छैन। अब अल टाइम हाई बनिसकेको छ होइन, त्यो हिसाबले चाहिँ अब हजुरले विचार गर्न सक्नुहुन्छ, डिसिजन गर्न सक्नुहुन्छ। अब लङ टर्मको लागि राख्नुहुन्छ भने तल आउँदाखेरि रिएड गरेर हजुरले चाहिँ किता थप गरेर राख्न सक्नुहुन्छ।
दिल प्रसाद सरले म त मार्केटलाई चुप हाइड्रोले भरोसा तुड्यो भन्नुभएको छ। हाइड्रो फेरि आउँछ सर, सधैँ त कहाँ बढिरहन्छ त, हिजो घट्यो आज पनि केही घट्यो, फेरि हाइड्रो उठ्न लागेको छन्, ठिकै छ, फेरि भोलिबाट बढ्छ, पिर नगर्नु। सुविराज सर म्याम एसएसएचएल राइटको लागि एन्ट्री गर्दा होला भन्नुभएको छ, मैले यसको एनालाइसिस गरिसकेको छु सर। राजु सरले चाहिँ म्याम केकेएचसी 297को बाई चाहिँ के गर्दा होला? केकेएचसी 297को बाई छ। अब यो तल आएर माथि फर्किएको छ, केही माथि नै फर्केला। अब यसलाई चाहिँ स्टप लस राख्नुहुन्छ भने लगभग 280, अब आजको क्यान्डलको लो नै भोलि क्लोजिङ 280 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होइन, सरी, नत्र भने चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। अब यो आज क्यान्डलको लो तल बिलो क्लोजिङ दियो भने निस्किनु भयो हुन्छ, 280 बिलो क्लोजिङ दियो निस्किने, नत्र भने चाहिँ होल्ड नै गर्ने, किनभने यो लो क्याप पनि हो होइन। यसको चाहिँ अब राइट सेयर लिस्टिङ हुन केही टाइम लाग्छ अनि फन्डामेन्टली पनि त्यस्तो सपोर्टिभ छैन। 288 300 बिलोको स्टकहरू फन्डामेन्टली जति कमजोर भए पनि पछि केही मुभ लिन्छन्, होल्ड नै गर्नुभयो हुन्छ। गणेश सरले अब कुन सेक्टरमा माहौल आउला त म्याम भन्नुभएको छ। अब आज आइहाल्यो, देख्नुभयो होइन, आजको चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि गएर म्यानुफ्याक्चर अनि ट्रेडिङ इन्डेक्समा देख्नुभयो। अब फाइनान्समा अझै पनि राम्रो अपर्च्युनिटी छ। डेभलपमेन्ट ब्याङ्कमा अब नबढेको स्टक एउटा दुईवटा बाँकी छ, त्यता हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरमा पनि केही रिस्क लिन सकिन्छ। अब अरू त लाइफ नन लाइफमा मैले सुरुवातमा अब सेक्टर वाइज भनेको छु, त्यहाँबाट पनि हजुरले केही आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। राम राजन सरले एनआइआरए भन्ने के छ होला, निरा कतिमा भाइ भन्नुभएको रहेछ, यो मैले बुझिनँ सर। निरा भनेको निका भन्नुभएको हो कि निका निरा मिलेन। अर्को एनबिएलको बारेमा भन्नुभएको रहेछ। एनबिएल बाई जोनमा छ है सर, एनबिएल अहिले बाई गरेर राख्न सक्नुहुन्छ, धेरै घटेको छैन, जम्मा 3 रुपियाँ घटेको छ आज, तल आएर केही फर्किन लागेको छ। अब यो सपोर्टमै आएर फर्किएको छ, योभन्दा तल नआउला, यो धेरै समयदेखि यो एरियादेखिकै सपोर्ट हो। अब यो माथि नै फर्किन्छ, रिस्क लिने जोनमा छ, 300 बिलो त यो स्टकलाई रिस्क लिन डराउनु पर्दैन है, बाई जोनमा छ, हुनेले होल्ड गर्नु, रिएड पनि गर्न सक्नुहुन्छ। रुद्र सर नमस्कार म्याम, के अब बजार 2900को लेभलमा 3-4 दिन अल्मलिने हो भन्नुभएको छ। अब थोरै तलमाथि हुँदै केही अब यो बस्न सक्छ होइन, अब हेरौँ, बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ, मार्केट जता बसे पनि हाम्रो स्टकहरूले पर्फर्मेन्स राम्रै गरेको छन् होइन, त्यसमै ढुक्क हौँ। राम्रो स्टक छानेर लियो भने चाहिँ बजार घट्दा पनि हामी प्यानिक हुनु पर्दैन कि त्यो स्टक बढ्छ नि त, कुनै न कुनै स्टक त टप गेनरमा छन्, त्यो स्टकहरू चाहिँ हामीले छान्न छनौट गर्न सक्नु पर्यो है। अभियान सरले चाहिँ रुरु बारे भनिदिनु न म्याम भन्नुभएको छ। रुरु राम्रो स्टक छ सर है, रुरु मिड टर्मको लागि राख्नु होला, यो स्टक पनि 1000 प्लसमा बेच्न सक्नुहुन्छ। मैले यहाँ तल हुँदादेखि नै 700को लेभलबाटै मैले वाच लिस्ट दिएको स्टक हो, हेर्नु होला। यिनी स्टकहरू रुरु, एमइएन अनि भिएलयुसिएल लगायतका कम्पनीहरू चाहिँ केही मुभ लिन बाँकी नै छन् होइन, तिनी स्टकहरूमा हेर्न सक्नुहुन्छ। यो फन्डामेन्टली पनि राम्रो छ, पहिला पनि 1200-1300 पुगेको स्टक हो, लो क्यापमा पनि छ, 56 लाख किता अनि 130को नेट हो, 16को इपिएस छ, राम्रो स्टक छ है। अब यो स्टकले हरेक वर्ष यो कम्पनीले बोनस पनि दिइरहेको छ, त्यो हिसाबले चाहिँ हजुरले यसमा रिस्क लिन डराउनु पर्दैन, हुनेले होल्ड गर्नु। अब नयाँ इन्ट्री लिन खोज्दै हुनुहुन्छ भने पनि अब इन्ट्री अझै पनि लिन मिल्छ यो स्टकमा स्विङ लो हेरेर। कमल सरले 3200मा फँसेका लगानीकर्ताहरूले अलिअलि प्रफिट बुक गरेका हुन सक्छन् भन्ने कुरा सत्य हो, म पनि त्यही वर्गमा पर्छु बहिनी, जेबिएलबी अझ थप्ने विचार छ, के हुन्छ भन्नुभएको छ। हो नि सर, त्यही नै हो कि हिजो अस्तिको सेलिङ भनेको त्यही नै थियो, किनभने एउटा साइकोलोजिकल रेजिस्टेन्स पनि थियो कि बजार 3000 पुगेपछि त करेक्सन आउँछ है भन्ने त हल्ला थियो नि त। अनि त्यो चिज भनेको के थियो भन्दा ठुला जुन स्मार्ट मनी प्लेयरहरूले चाहिँ त्यो चिज हुँदैन है भनेर कन्भिन्स गर्न खोजिरहेका थिए भने यतातिर ट्रेडरहरूले चाहिँ त्यो कुरा माइन्डमा राखेर बसिरहेका थिए कि त्यो हिसाबले चाहिँ ठुलाले के बोले भन्ने कुरामा भन्दा पनि जुन फसेको छ, प्यानिक भएको छ, त्यो मान्छेले त मेरो सावा आयो भने म निस्किन्छु अथवा यो स्टकबाट चाहिँ यदि आयो भने म निस्किन्थेँ भन्ने चाहिँ उसले सोचेर बसिरहेको हुन्छ क्या, त्यो हिसाबले चाहिँ सेलिङ आएको हो। अब आज फेरि त्यसलाई केही अब आजको सेलिङ पनि क्याप्चर गर्दै बजार फेरि माथि जाने अवस्था देखिएको छ। जेबिएलबी थप्न मिल्छ है, जेबिएलबी थप्न मिल्छ मजाले। केही करेक्सन अब आज तल आएछ है, लगभग 1480सम्म आएको रहेछ। अब भोलि पनि त्यही हेर्नु। अब हुन त यसको फेयर भ्यालु ग्याप अलिकति तलसम्म आउनुपर्ने हो, लगभग 1400सम्म आए त बेटर हुन्थ्यो, आउँदैन होला होइन। यतातिर यो ठुलो क्यान्डलको लगभग 50% जति तल आयो भने एकदमै बेटर हुन्थ्यो। थप्न मिल्छ, स्विङ लो हेर्नु, जति तल पाउनुहुन्छ त्यो बेटर है। 1450तिर पाउनुभयो भने अझै बेटर। केही करेक्सन आइरहेको छ, अब वेट गर्दै गर्नु, तर अहिले लिएर मिड टर्मसम्म राख्नुभयो भने 2000 प्लसमा यो स्टक पनि बेच्न पाउनुहुन्छ।
मार्शल सरले सोना सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। सोना त अब फेरि बाई जोनमा छ जस्तो देखिन्छ है। सोना मुभमेन्ट लिइरहेको छ अहिले। अब म्यानुफ्याक्चरले आज केही राम्रो देखियो, बाई जोनमै थियो भने त हिजो अस्ति करेक्सन, आज फेरि यो बाई जोनमा आएर फर्किएको छ। यसको सेल टार्गेट 550तिर सर्ट टर्मको टार्गेट देखिन्छ होइन नजिकको, त्यसपछि लगभग 620तिरको टार्गेट राख्न सक्नुहुन्छ है। सोना अझ पनि रिस्क लिन मिल्छ, भोलिकै स्विङ लोमा 500तिर आउँछ भने। हर्क सरले चाहिँ सिबिपिएल सेल कि होल्ड म्याम भन्नुभएको छ। यहाँनिर चित्र सरले चाहिँ मिड टर्म स्ट्रङ होल्ड भन्नुभएको रहेछ। यो चाहिँ अब हजुरले होल्डिङ क्यापासिटी छ भने होल्ड गर्दा हुन्छ होइन, राम्रो स्टक छ, फन्डामेन्टली पनि केही तल आएर फर्किँदैछ, रेजिस्टेन्स फेस गरेको छ। यो ब्रेकआउट दिने सम्भावना चाहिँ देखिन्छ किनभने यसमा किता होल्डिङमै छ होइन। त्यो हिसाबले चाहिँ हजुरले मिड टर्मसम्मको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु, तल आउँदा अझ थप्दा पनि हुन्छ, बेटरै छ है यो स्टक। सन्दीप सरले एमइएल बाई भन्नुभएको रहेछ। एमइएल बाई जोनमै छ न त है। आज केही मोमेन्ट लिएको थियो तर पछिल्लो समय फेरि घटिसक्यो क्यारे है। एमइएल बाई जोनमा छ सर है, रिस्क लिन सक्नुहुन्छ तर पार्सियल्ली इन्ट्री गर्नु होला। यो एमइएलमा चाहिँ कस्तो छ भने फन्डामेन्टली त्यस्तो राम्रो चाहिँ छैन, जम्मा 61को नेटवर्थ हो, लो क्यापमा छ 43 लाख यता 2026 5/14मा प्रमोट रन लगाउँदै रहेछ। सपोर्ट यतैतिर हो, पार्सियल्ली इन्ट्री लिन मिल्छ है, सक्नुहुन्छ। सकेसम्म 320तिर 20 बिलो होइन, 310देखि 20सम्मको एरिया बाई जोन देखिन्छ, त्यतातिर हेर्नु होला। शीतला म्यामले एचआरएल सेल गरियो, अब कुन लिने होला म्याम भन्नुहुन्छ। अब यसो सेक्टर हेरेर विचार गर्नु न है। अब लिन त त्यही नै हो, अब हजुरले हाइड्रोमा नबढेको स्टकहरू हेर्न सक्नुभयो, राम्रो मध्येको त्यही पनि 100+ नेटवर्क भएको स्टक हेर्न सक्नुभयो, एचआरएल बेच्नुभयो राम्रै छ। अनि अब त्यसपछि चाहिँ हजुरले म्यानुफ्याक्चर हेर्न सक्नुभयो, डेभलपमेन्ट ब्याङ्कमा एक दुईवटा बढ्न बाँकी छन्, तिनी स्टकतिर पनि सिफ्ट गर्न सक्नुहुन्छ। अब ब्याङ्कहरू अब पनि अब एड गर्न सक्नुहुन्छ है। नारायण सरले म्याम एनालाइसिसको लागि धन्यवाद हजुरलाई, म्याम एनएलजीको कस्तो देखिन्छ हेरिदिनु न भन्नुभएको रहेछ। एनएलजी राम्रै स्टक थियो है, अहिले करेक्सन आयो है, अझ तल आउँछ होला। के छ हजुरको छ कि भएर सोध्नु भएको, इन्ट्री लिनको लागि सोध्नु भएको? इन्ट्रीको लागि हो भने 840तिर वेट गर्नु अथवा 850तिर वेट गर्नु। 840देखि 860को एरिया देखियो है, अब यतातिर वेट गर्नु। अब छ भने त अब घटिसक्यो, माथि नै बेच्नु पर्थ्यो, घटिसक्यो, अब यो एरियामा आएर बेच्नुभन्दा वेट एन्ड सी, अहिले चाहिँ छ भने पनि होल्ड गर्नु, नयाँ इन्ट्रीको लागि केही तल वेट गर्नु। लगभग 850-60तिर चाहिँ रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। सेन्टिमेन्ट केही नेगेटिभ छ है, घटिरहेको छ। पुष्कर सरले एएचपिसी 332को बाई छ भन्नुभएको छ, ठिकै छ, एएचपिसी राम्रो स्टक हो। यो 300 बिलोको स्टकहरूमा त 300 नियर, अहिले त 300 माथि नै पुगिसकेको छ होइन, 320 19मा रहेछ। यो स्टकमा डराउनु पर्दैन, यो फन्डामेन्टली पनि राम्रो छ। 100+ नेटवर्क भएको स्टकमा कुन स्टक किन्ने भन्दा यस्तै स्टकमा हो कि इन्ट्री गर्ने। हाइड्रोमा सस्तो स्टकहरू हेर्नु सक्नुहुन्छ, 100+ नेटवर्क भएको 109को रहेछ, एपिएस 11को छ होइन, 3 करोड 85 लाख किता, बढ्ने चान्स धेरै छ। यसले रेजिस्टेन्स फेस गरिरहेको छ, ब्रेकआउट दिने तयारी गर्दैछ, राम्रै मुभमेन्ट बनाउन सक्छ, मजाले होल्ड गर्नु। Our trading channel sir, केपिसिएलमा के हुँदैछ भन्नुभएको छ। हिजो पनि मैले भने होला केपिसिएलमा अब राम्रो स्टक मुभमेन्ट राम्रै छ है केपिसिएलमा। अब आज केही घटेको चाहिँ देखियो होइन, अब हिजोको भोल्युम पनि राम्रै छ, स्ट्रङ स्टक हो, लो क्याप हो। अब यसमा केही अपरेटरले अब केही किन्न खोजेको जस्तो पनि देखिन्छ। योगेन्द्र सर एचडिएल एनालाइसिस भन्नुभएको छ, मैले हेरिसकेको छु। ध्रुव सरले हाथवे किन नबढेको भन्नुभएको छ। यो लो क्यापमा त्यस्तो मुभमेन्ट नआएको है सर, लो क्यापमा चाहिँ अलिअलि हाइड्रोतिर केही मुभ छ, अब यिनी सेक्टरमा चाहिँ खासै छैन। सपोर्टमा आएर फर्किन खोजेको छ, अब चाहिँ बढ्ला जस्तो गरिरहेको छ, वेट गर्नु। 17 लाख किता फन्डामेन्टली ठिकै छ, अब सपोर्टबाट फेरि फर्किने कोसिस गर्दैछ। ठ्याक्कै किन बढेन भन्ने त थाहा हुँदैन सर, तर मुभमेन्ट चाहिँ अब सपोर्टबाट केही फर्किन खोजेको छ। अनमोल सरले एसएचएल एचएलआई भन्नुभएको छ, दुइटै स्टक होल्ड गर्ने स्टक हुन् है सर है। अब एसएचएल होटलमा त्यस्तो मुभ ठुलो छैन, अब आज केही अब सपोर्टबाट फर्किन खोजिरहेको छ, लो क्याप स्टक हो, अब पनि मुभ लिएला, तर यो ट्रेडिङ स्टक हो त्यो बुझ्नु होला होइन। जम्मा 25को नेटवर्क छ, लो क्याप भएको हुनाले चाहिँ अब यो अलिकति मुभमेन्ट चाहिँ लिइरहेको छ। अब एचएलआई अलिकति हाई क्याप हो यता इन्सुरेन्सतिरबाट होइन, अब यसको मोमेन्टम पनि केही लुज भएको छ, तर स्ट्रङ सेल सिग्नल छैन, वेट एन्ड सी होल्ड नै गर्नुभयो हुन्छ। तल 430तिर 420देखि 30तिर आउँछ भने रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। एन गिरी सर एसआरएलआई 410को बाई छ, अनि एएचपिसीको मैले हेरिसकेको छु सर। एसआरएलआई पनि अब राम्रै स्टक हो, 400 कतिको एसआरएलाई 410को ठिक छ। अहिले अब सपोर्टमा आज आएर आज फर्किँदैछ, doji candle spinning top candle देखियो। अब योभन्दा तल नजाला, यो पनि केही माथि फर्किने प्रयास गर्दैछ। लाइफ इन्सुरेन्समा पनि अब राम्रै सेन्टिमेन्ट छ होइन, आज चाहिँ अब मजाले होल्ड गर्नुभयो हुन्छ। पुष्कर सरले एएचपिसीको बाई छ, मैले एएचपिसी हेरिसकेँ सर है, हेरिसकेँ। एचएचएल 415को छ, के गर्ने होला भन्नुभयो होला, कति होला टार्गेट भन्नुभएको छ। एचएचएल चाहिँ हेरौँ बरु। एचएचएलको चाहिँ अब टार्गेट चाहिँ हजुरले कति राख्नुहुन्छ भने लगभग 500तिरको टार्गेट राख्नु है, 500देखि 540को टार्गेट राख्न सक्नुहुन्छ। अब यो 1 करोड 9 लाख भर्खरै यसको प्रमोटर अनलक भएको छ होइन, अब फन्डामेन्टली ठिकै छ, मिडियम खालको, लगभग 500को रेन्जमा चाहिँ पुग्न सक्छ। टङ्कु सरले हजुरको एनालाइसिस मनपर्छ भन्नुभएको छ, thank you so much sir. Giriraj Bhattarai sir love react पठाउनु भएको छ, thank you so much हजुरलाई। पुष्कर सरको एचएचएल र एचपिसी मैले हेरिसकेको छु। जुलाई राउत सर भिडियो साह्रै राम्रो लाग्यो, मागेको सुझाव सन्तोषजनक छ, धन्यवाद भन्नुहुन्छ, thank you so much sir हजुरलाई। सुरेश सरले चाहिँ केएसपिबिएल टार्गेट म्याम भन्नुभएको रहेछ, केएसपिबिएल हेरौँ, यसको अब टार्गेट लगभग हिट भएको छ होइन। अब अहिले पनि रेजिस्टेन्स नियरमा छ, 587को टार्गेट देखियो होइन। अब योभन्दा माथि गयो भने यसको टार्गेट अर्को कुन हुनसक्छ हेरिहालौँ। अब धेरै माथि देखियो होइन, विकली टाइम फ्रेममा हेर्दाखेरि यसको टार्गेट चाहिँ मैले यताबाट हेर्छु, योभन्दाको माथि यसको टार्गेट चाहिँ 620तिरको देखिन्छ है। योभन्दा माथि ब्रेकआउट दियो भने 620तिर हेर्नु होला। यो 590लाई ब्रेकआउट दियो भने 620को टार्गेट राख्न सक्नुहुन्छ। अनिल सरले चाहिँ ma'am ILBS fourth quarter report राम्रो आयो, 1110को बाई छ, के गर्दा होला? आइएलबिएस पनि वाचलिस्ट स्टक हो है यो, जो जसले लिनु भएको छ बधाई छ। रिएड पनि गर्न सक्नुहुन्छ है, लगभग अब फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रै आएको छ, रिएड गर्दा पनि हुन्छ। तलतिर हजुरको तल्लो मूल्यमा रहेछ, रिएड गरेर अब यो ब्रेकआउट दिन्छ कि के गर्छ मुभ हेरेर रिएड गर्न सक्नुहुन्छ है। अब किता पनि थोरै छ, राम्रै मुभमेन्ट आउला जस्तो देखिन्छ। एनपिएल त अलिकति हाई छ, तैपनि अब यसले त बोनस दिन पाउने अवस्था त सायद नहोला, तैपनि लगभग अब यतिको रेन्जको लो क्याप स्टकहरू लगभग 1400-1500 पुग्न सक्छ है मेरो अनुमान। कुलचन्द्र सरले साइनको म्याम भन्नुभएको छ, साइन अझै पनि इन्ट्री लिन मिल्छ है साइन चाहिँ, किनभने अब यही रेन्जको स्टकहरू माथि माथि पुगिसकेका छन् होइन। 490मा छ, केही तल स्विङ लगभग 470तिर पाउनुहुन्छ भने 10-20 रुपियाँ तल रिस्क लिन सक्नुहुन्छ। भोल्युम राम्रै छ, डेभलपमेन्ट ब्याङ्कले ब्रेकआउट दिएको छ, तर 96मा पुगिसकेको रहेछ मनी फ्लो होइन। आरएसआई पनि 86मा छ, केही करेक्सन आउँछ भने रिस्क लिन सक्नुहुन्छ। करेक्सनमा लगभग 450देखि 60तिर आउनु पर्यो, यतातिर फेरि पनि रिस्क लिन सक्नुहुन्छ है। यो फन्डामेन्टली पनि राम्रै छ, लगभग अब अलिकति 550 600तिरै पुग्न सक्ने स्टक हो। पहिला पनि राम्रै मुभमेन्ट बनाइरहेको स्टक, अपरेटरहरूले यसलाई अलिकति अब होइन खेलाउने स्टक पनि हो। 600सम्मको टार्गेट चाहिँ यसमा राख्न सकिन्छ जस्तो लाग्छ मलाई, रिस्क लिन सकिन्छ तर 450 नियर आयो भने। रवि सरले एचआइडिसिएलमा कहिले बिक्री गरिदिने गर्दैन म्याम भन्नुभएको हो कि यो टार्गेट सोध्नु भएको कि? एचआइडिसिएल पनि अब यो अलिकति हाई क्याप सस्तो स्टकमा चाहिँ त्यस्तो मुभमेन्ट देखिएको छैन होइन। अब अहिले यिनी स्टकहरू त होल्ड नै गर्ने हो, आजकै बढ्ने प्रयास गरेको छ सपोर्टतिरबाट, अब पालो आउला यिनीहरूको पनि होल्ड गर्नुभयो हुन्छ, नयाँ इन्ट्री पनि लिन सक्नुहुन्छ है। साइनको भइसक्यो सर, एचआइडिसिएलको पनि भइसक्यो। दयाराम सरले राइट सेयर फिलअप गरेपछि पाउने नै हो या नपाउने पनि सकिन्छ, आइपिओ जस्तो त सेम होइन नि, नपर्ने पनि हुन्छ भन्नुभएको छ। राइट सेयरको त्यस्तो हुँदैन सर है, जति छ तपाईँले अब नभर्न चाहिँ पाउनुभयो, मैले लिँदिनँ भन्न पाउनुभयो होइन। हजुरले यदि हजुरको जति किता छ त्यो अनुसारको पर्सेन्टेजको हिसाबले जसरी भनिरहेको हुन्छ होइन, त्यो अनुसारको चाहिँ हजुरलाई त्यहाँनिर यति किता भर्न पाउनुहुन्छ भनेर पनि आएको हुन्छ। त्योभन्दा कम भर्छु भन्न पाउनुहुन्छ, तर हजुरले भरेको किता चाहिँ हजुरले जति भर्नुहुन्छ त्यो चाहिँ सबै पाउनुहुन्छ है, त्यो राइट सेयरमा नपर्ने भन्ने चाहिँ हुँदैन। Deepak sir LAC hold or sell, LAC hold नै गर्नु सर, मोमेन्ट बल्ल आउला आउला जस्तो भएको छ होइन। एलएसी अहिले होल्ड गर्नु, आज अलिकति बढ्ने कोसिस गरेको छ सपोर्टबाट, एलएसी होल्ड गर्नु है। रिस्क पनि लिन सक्नुहुन्छ, 230तिर पनि फेरि रिएड गर्छु भन्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, त्यस्तो राम्रो त छैन तैपनि मुभ केही बन्ला जस्तो देखिन्छ। श्रीमिला म्याम हुनुहुन्छ होला, एलएलबिएस कतिसम्म बाई गर्दा हुन्छ भन्नुभएको छ। एलएलबिएस यसको बाई रेन्ज चाहिँ हजुरले 1180तिर हेर्नु पर्यो, 1200 बिलो हेर्नु पर्यो है यसमा। यो पनि लो क्याप हो होइन, फन्डामेन्टली केही ठिकै छ, राम्रै छ।
हजुरले 1200सम्म वेट गर्नुभयो हुन्छ, केही झर्दैछ, स्विङ लोमा आउन सक्छ। केशव सर एचडिएल के गर्ने बेला भएको, सेल गर्ने बेला भएको हो भन्नुभएको छ, अझ भएको छैन सर, एक दुई दिन मोमेन्ट हेर्दै गर्नु। डुमीराज सरले बिएनएचसी 554को WCC छ, अब यसको यात्रा कतातिर? बिएनएचसी यो चाहिँ होल्ड नै गर्नु न, 400 कतिको छ भन्नुभयो, ए 554को बिएनएचसी 555। ल आज केही स्विङ तल आएर माथि जान लागेको छ, ठिकै छ। अब 580तिर एउटा रेजिस्टेन्स देखिन्छ, त्यसपछि 610तिरको टार्गेट नजिकमा, 580तिरबाट त सेलिङ नआउला। यसको चाहिँ राइट सेयर पनि एप्रुभ आउनेवाला छ कि क्यारे होइन, 620तिरको टार्गेट राख्न सक्नुहुन्छ। बिएनएचसीको राइट सेयरको कुरा छ होला सायद, म एकचोटि पाइपलाइनमा यसो हेरिहालेँ है त। बिएनएचसीको 1:1को रेसियोमा चाहिँ राइट सेयर पनि आउनेवाला छ, त्यो हिसाबले चाहिँ हजुरले अब मजाले होल्ड गर्नुभयो हुन्छ। रिस्क पनि लिन सकिन्छ है, बिएनएचसीमा 540तिर रिस्क लिन सक्नुहुन्छ कोही नयाँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने। स्टप लस राख्न चाहिँ नभुल्नु होला है फेरि। अब यो 40 लाख किता हो, अनि फन्डामेन्टली पनि अब ठिकै छ, मिडियम खालको 1:1को रेसियोमा राइट सेयर आउनेवाला पनि देखिन्छ। हरि सरले गुड एनालाइसिस म्याम भन्नुभएको छ। एचआइडिसिएलको प्रोभाबिलिटी कस्तो छ होला 320को? मैले एचआइडिसिएल हेरिसकेँ सर है, एचआइडिसिएल चाहिँ ठिकै छ, अहिले होल्ड नै गर्नु न। अब यिनीहरूको अरूको चाहिँ ठुलो एकैचोटि मुभ आउने कुरा भएन होइन, हाई क्याप पनि छ, सस्तो मूल्यको स्टकहरू छन्, सर्किट नै लाए पनि 20-30 रुपियाँ बढ्ने हो, त्यो हिसाबले नदेखिएको, बिस्तारै मुभमेन्ट लिन्छ, मजाले होल्ड गर्नुभयो हुन्छ है यिनी स्टकहरूमा, त्यस्तो डराउनु पर्दैन। अनिता म्यामले इबिएल के गर्दा होला भन्नुभएको रहेछ, मैले इबिएलको एनालाइसिस गरिसकेको छु। देवचन्द्र सरले आरएजिसिएल के होला म्याम, 347को बाई छ आरएजिसिएल, ठिकै छ, लसमा हुनुहुँदो रहेछ। हिजोको दिनमा केही सेलिङ त देखियो होइन, अब प्रमोटर अनलकपछि केही सेलिङ आएको हो कि जस्तो चाहिँ देखिन्छ है। अब साइडवेज स्टक, अब यो भर्खर लक खुलेको अनलक भएको हुन लागेको भएको होइन, 25/7/23 भनेपछि यहाँनिर अपडेट नभएको हो। यसको चाहिँ अब लगभग 61 लाख किता हुन्छ होइन, धेरै त यसको त्यस्तो छैन, फेरि पनि मुभ लिएला, अब नडराउनु भयो हुन्छ। अहिले बटममा त के अब यसलाई बेच्ने कुरा नि भएन, के स्विङ पछि बेच्नु होला। 61 लाख किता हो होइन, यो प्रमोटर अनलक भए पनि केही मुभ आएपछि मात्रै बेच्नु होला, अहिले होल्ड नै गर्नुभयो हुन्छ। सार्थ सरले शिवम सेल के होल, अब आज नबेच्नु भएको भयो, अब भोलिको मोमेन्ट हेर्ने है, राम्रै मोमेन्ट देखाएको छ शिवमले। शिवम त अब 500 हुँदादेखिको मेरो वाच लिस्ट दिएको स्टक होइन, जो जसले लिनु भएको थियो सबैजनालाई बधाई छ, राम्रो मोमेन्ट बनाएको छ। 500 बिलोको स्टक मैले यतातिर वाच लिस्ट दिएको 680 लगभग झन्डै 180को अब टार्गेट भनौँ न प्रफिट लिइसक्नु भएको छ। 720तिर रेजिस्टेन्स छ, त्यो एरियालाई चाहिँ हेर्नु होला है टार्गेटको लागि। सागर सरले एसजिएलआइसी 490को छ, के गर्ने? अब एसजिएलआइसीमा मुभमेन्ट आएकै छैन अहिले त, होल्ड नै गर्ने हो। अब लाइफ इन्सुरेन्सले चाहिँ केही मुभमेन्ट बनाउँछ कि जस्तो लाग्छ मलाई, अब अहिले यति बेला चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। एसजिएलआइसी फेरि थप्न पनि सकिन्छ है, 450तिर अब जस्तो आजको स्विङ लो आयो नि, यसै गरी तल आउँछ भने 450को नजिक फेरि थप्न पनि सकिन्छ है। यसलाई होल्ड नै गर्नु, 500तिर 500 520तिर बेच्नुपर्छ। रेणु सर म्यामले चाहिँ शिवम कति पुग्ला भन्नुभएको छ, मैले टार्गेट पनि भनिसकेको छु है म्याम। विमल सरले एचएलबिएसएल र क्रेस्ट होल्ड गर्ने कि के गर्ने? अहिले होल्ड नै गर्ने सर, क्रेस्टको त केही मुभ नै छैन, हेर्नु परेन। एचएलबिएसएलको मुभमेन्ट के छ, होल्ड नै गर्नु सर है। एचएलबिएसएल अझै पनि थप्न मिल्छ है, अब यो 1000को नजिकमा रहेछ, 15 लाख किता हो, फन्डामेन्टली पनि ठिकै छ, राम्रै छ। अहिलेको फोर्थ क्वार्टर अझै बेटर आउला होइन, अझै पनि रिस्क लिन मिल्छ एचएलबिएसएल है, होल्ड नै गर्नु, तल 1000 नजिक आउँछ भने रिस्क लिँदा पनि हुन्छ है। कटुवाल इन्द्र सर म्याम नमस्कार, एसएचपिसी सेल टार्गेट भन्नुभएको छ। एसएचपिसी अलि मिड टर्मसम्मको लागि राख्नु भए पनि हुन्छ सर है, अहिले चाहिँ अब सेल गर्ने बेला भएको छैन। 680 अब 720तिरको टार्गेट राख्नु होला, अहिले तत्कालको लागि चाहिँ यो बेच्ने बेला भएको छैन। मान्डु पनि अहिले वेट एन्ड सीमा छ सर है, उहाँको कमेन्ट इन्द्र सरको। मान्डु पनि अहिले वेट एन्ड सीमा छ, अब अहिले होल्ड नै गर्नुभयो हुन्छ। मान्डु अलिकति माथि बेच्नुपर्छ नि त, अब यो त लगभग 1100 12 23 1200 1100को नजिकतिर बेच्नुपर्छ है सेल गर्ने। कैलाश सरले चाहिँ म्याम नमस्ते, सिआरबिएल क्रेस्टको टेक्निकल एनालाइसिस भन्नुभएको रहेछ। यता चाहिँ हाम्रो अर्को सरको कमेन्ट छुटेछ।
प्रधान सरले good analysis, please make a video every day if possible, thank you भन्नुभएको छ। हस् सर, म मेरो अब डेली अपडेटको भिडियो त आइरहेको हुन्छ होइन, डेली नै आउँछ। यो हजुरले चाहिँ यो लाइभको भिडियोमा कमेन्ट गर्नुभएको छ, मैले लाइभ पनि लगभग डेली नै गर्ने प्रयास गरिरहेको थिएँ, बिचमा केही समय छुटेको छ, समय मिलेसम्म म डेली आउने प्रयास गर्नेछु है। हजुरको कमेन्टको लागि चाहिँ thank you so much भने। सिओआरबिएल र क्रेस्टको टेक्निकल एनालाइसिस अब आज ठिकै छ होइन। अब यो अपरेटरको स्टक चाहिँ भन्न सकिँदैन क्या सर है। अब अहिले सिओआरबिएलमा आज केही मुभमेन्ट राम्रै देखियो होइन, 4% को मूल्य वृद्धि भएको छ। टेक्निकल्ली बाई सेटअपमा देखिन्छ, अब रिस्क लिने नलिने चाहिँ आफै विचार गर्नु होला है। अब यत्रो महँगो स्टक, अपरेटरको स्टक हो, रिस्क पनि ज्यादा छ, जहाँनिर हाई रिस्क हाई गेन भनौँ न, अब त्यस्तो खालको स्टक हो। बाई सेटअप देखिन्छ, रिस्क लिने एरियामा छ, केही फर्किन खोजेको छ, आजको बढोत्तरी राम्रै देखिन्छ होइन। अब अरू डिसिजन चाहिँ आफै लिनु होला। क्रेस्ट पनि अब मैले धेरैले सोध्नु भएको छ, अब यहीँबाट समग्र सबैको लागि है। बटममा छ अहिले, बाई सेल केही पनि डिसिजन लिन मिल्ने अवस्थामा छैन। डोजी क्यान्डल छ होइन, केही घट्दैछ, डोजी बनिरहेको छ। यसको स्टप लस भनेको लगभग 1320तिरको हो। यो चुच्चो योभन्दा तलतिर क्लोजिङ दियो भने निस्किने, नत्र भने चाहिँ अहिले होल्ड नै गर्ने हो। वेट एन्ड सीमा छ क्रेस्ट है। अनि असिम सरले केएसबिबिएलको ब्रोकर होल्डिङ सहित टेक्निकल एनालाइसिस भन्नुभएको रहेछ। केएसबिबिएलको ठिकै छ, राम्रै स्टक छ होइन। अब रेजिस्टेन्स फेस गरिरहेको छ, ब्रेकआउट दिन्छ कि के गर्छ त्यो हेर्नु होला। लो क्यापमा हो, 1 करोड 72 लाख किता, फन्डामेन्टली पनि राम्रो स्टक होइन, अहिलेको रिपोर्ट पनि राम्रो आयो, त्यो हिसाबले चाहिँ अब यसमा केही मोमेन्ट राम्रै देखिन्छ। अब आज पनि मजाले अब किताहरू अकुमुलेसन त भइरहेको छ। पछिल्लो समय चाहिँ अलिकति सेलिङ पनि देखियो यसमा आज होइन। अब ब्रोकर होल्डिङ पनि भन्नुभएको रहेछ केएसबिबिएलमा, एकचोटि यसो सर हेरिहालौँ। यसको चाहिँ 50 नम्बर ब्रोकरको देखियो 4 लाख किता, यतातिर चाहिँ 44ले 1,14,000 किता दिइरहेको छ। मजाले होल्डिङ छ, अहिलेसम्म चाहिँ राम्रै सेन्टिमेन्ट छ। अब होल्ड नै गर्नुभयो भने चाहिँ ब्रेकआउट दिन्छ कि के गर्छ है, राम्रो मुभमेन्ट छ। चित्र सरले चाहिँ एससिचिएलको टार्गेट कति होला म्याम भन्नुभएको छ। एससिचिएलको टार्गेट अब 340तिरको टार्गेट लगभग हिट गरिसकेको छ है, 340 टार्गेट हिट गरेर फर्केको छ। अब योभन्दा माथिको यसको टार्गेट हेर्ने हो भने अल टाइम हाई नै हुन्छ कि क्या अरे, 380तिरको टार्गेट 375 यसको अल टाइम हाई छ होइन, त्यसलाई ब्रेकआउट दियो भने त अब अझै माथि जाने सम्भावना देखिन्छ। 380तिर चाहिँ वेट गर्नुभयो हुन्छ है। शैलेन्द्र सर म्याम नमस्ते, एलएसी हेरिदिनु न प्लिज भन्नुभएको छ। एलएसी मैले अघि हेरिसकेको छु सर है, एलएसी अहिले बाई जोनमा छ। एलएसीलाई चाहिँ मजाले होल्ड गर्नुभयो हुन्छ, रिस्क पनि लिन सक्नुहुन्छ। हरिशरण सरले टिएसएचएललाई एक्जिट गर्ने हो कि स्टिल होल्ड भन्नुभएको छ। टिएसएचएलमा अब 3 दिनसम्म सर्किट लागेको स्टक हो होइन, अब केही चाहिँ लगभग 3 दिनभन्दा नि 2 दिन लागेछ कि क्यारे है। अब हिजो अस्ति भलुम छ, घट्दै गर्दा भलुम छैन भनेपछि अब आज वेट एन्ड सीमै बस्नु न, केही मोमेन्ट पोजिटिभ पनि बन्ला। अब आज हाइड्रोमा पनि सेलिङ आएको हुनाले यसमा पनि केही सेलिङ देखियो, ठुलो अङ्कको गिरावट छैन। अब हिजोको क्यान्डलको लो बिलो आयो भने चाहिँ अब निस्किने हो, अथवा भोलिपल्ट हजुरलाई कतिको प्रफिट छ त्यो हेरेर होइन। ए सरी, मैले विकली हेरेको रहेछु है। त्यही त 3 दिन सर्किट लागेको थियो, अनि त्यसपछि साइडवेजपछि आजको क्यान्डल चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ। अब तल नझर्ला, झर्न मानिरहेको छैन, किनभने बढ्दाखेरि भलुम छ, घट्दाखेरि भलुम छैन भनेपछि यो तल आउन मानिरहेको छैन। अपरेटरहरूले यसलाई पनि होल्ड गरेकै जस्तो देखिन्छ म यसो हेर्दाखेरि। अब एकचोटि ब्रोकर होल्डिङ पनि हेरौँ है त के छ। यहाँनिर 64को छ 44,000 किता भने यतातिर चाहिँ 49 33ले जम्मा 9,000 किता सप्लाई दिइरहेको छ। भनेपछि 64को एभरेज प्राइस छ 886, 2% अझै पनि लसमा छ, कसैलाई पनि फाइदा छैन, 27%सम्म लसमा छन् होइन यो स्टकमा। त्यो कारणले गर्दा मुभ अझै पनि जाला, अहिले स्टिल होल्डमै बस्नुभयो बेटर होला है। ल छिटो छिटो गरेर हजुरहरूको कमेन्टलाई पनि लगभग सकाइसकेको छु। भिडियो लामो भयो, मैले भनिरहेको छु भिडियोमा अब अलिकति स्किप गरेर पनि सुन्न सक्नुहुन्छ, हजुरहरूलाई पुरै भिडियो सुन्न पनि अब अलिकति समय मिल्ला या नमिल्ला होइन, त्यसरी पनि हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। यदि कुनै भिडियो किनबेच गर्दै सरी यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो एनालाइसिस गरेर बाइसेलको डिसिजन लिनुहोला। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट छोड्नुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।